आउनु ल, बोलेर आउनु ल।
म पश्चिम दिशाबाट आएको।
पश्चिम दिशाबाट आउनुभएको को हुनुहुन्छ त?
म जाल्पा देवी हो, जलमा बस्ने। म नुवाकोटको देविघाटमा बस्छु, दुईटा दोभानमा बस्छु।
तपाईँ कति दिदी बहिनी हो त जाल्पा देवीको?
हामी सात दिदी बहिनी।
सात दिदी मध्ये तपाईँ कुन चाहिँ आउनुहुन्छ त?
कान्छी।
के हो त नाम?
मेरो जेठी दिदी भैरवी हो, म जाल्पा देवी हो, कान्छी।
हो।
मलाई दनुवारहरूले चेली बनाएर मैले मेरो मन्दिर बनाएर राखिदिएको छ, थापना गरेर।
तपाईँ खुसी हुनुहुन्छ त मन्दिर बनाउँदा? खुसी हुनुहुन्छ?
मेरो दनुवारहरू दाजुभाइ हो, मेरो माइती हो दनुवार।
हो। हामी पनि चेली बनाउने छौँ। यो चेलीको लागि यो गुरु ठिक छ कि छैन?
छ।
गुरुको मनमा छलकपट छ कि छैन?
छैन।
चेलीले गुरुको आज्ञा पालन गर्न सक्छ कि सक्दैन?
सक्छ, मजाले सक्छ, यसले एकदम मजाले सक्छ।
पछि गएर छलकपट गर्न पाइँदैन।
म गर्ने छैन, म बाचामा बस्छु, म बत्ती कसम खान्छु, 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा।
बाचामा बस्नु परेछ। 3 शक्ति 3 बाचा, 7 शक्ति 7 बाचा, 9 शक्ति 9 बाचा। सत्य परिचय गरी चट्ट आफ्नो थुनबानमा बस्नु। पछि बोलाउनु छु, चलाउनु छु। अहिले तपाईँको बाटो सट्ट खुलाइदिएको छु, शान्ति भएर जानुहोस्। देवता हराउँछ। सत्यमा काटा कैरन दिनुपर्छ। सत्य काटा कैरन दिएर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा घुमेर कुन दिशाबाट आउनु भएको हो, के हो, कसो हो, तपाईँलाई के पुगेको छैन अहिलेसम्म, यो छोरीले के कस्तो कति दुःख पाएको छ, के गरेको छ, सही सत्य हेरेर बताएर आउनुहोस् ल। ल बोलेर आउनु ल, बोलेर आउनु ल।
म पश्चिम दिशाबाट आएको।
पश्चिम दिशाबाट आउनुभएको को हुनुहुन्छ त?
म जाल्पा देवी हो, जलमा बस्ने।
जाल्पा देवी माई नै हो त?
म जलदेवी हो।
जलदेवी हो।
म नुवाकोटको देविघाटमा बस्छु, दुईटा दोभानमा बस्छु।
किन त आखिर यस्तो दुःख दिएर आउनु भएको त? अलिक शान्त शक्ति दिएर आउनुपर्छ। यो छोरीले के के गर्नुपर्ने हो त? ल भन्नु पर्यो। कसैको छेदभेद छ कि छैन, कसैको नराम्रो छ कि छैन, थुन बान केही छ कि छैन?
छ, यसको घर परिवारले यसलाई बाँधिदिएको छ।
हो। अनि तपाईँ त शक्तिशाली देवी हुनुहुन्छ, भगवान हुनुहुन्छ, आमा हुनुहुन्छ, यसलाई आखिर निकाल्न सक्नु भएन त छेदभेद?
कति कोसिस गरेँ मैले निकाल्न सकिनँ।
तपाईँले
दन्तिनीहरूले यसलाई खेलाइराखेको छ।
के कारण निकाल्न सक्नु भएन त? तपाईँले बाटो पाउनु भएन कि तपाईँलाई कसैले खुलाइदिएनन् कि के हो त? यसले थानमान पूजा आजा चोखो निदो गर्नुहुन्छ? गर्छ? तपाईँ कति दिदी बहिनी हो त जाल्पा देवीको?
हामी सात दिदी बहिनी।
7 दिदी मध्ये तपाईँ कुन चाहिँ आउनुहुन्छ त?
कान्छी।
के हो त नाम?
मेरो जेठी दिदी भैरवी हो, म जाल्पा देवी हो, कान्छी।
हो। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? पूर्व फर्केर बस्नुहुन्छ कि पश्चिम उत्तर दक्षिण कुन दिशा फर्केर बस्नुहुन्छ?
म पश्चिम दिशा यता फर्केर बसेको छु, म यता
ल ल ल, यता फर्किनु ल, सही सत्य यता फर्किनु ल। तपाईँको ढोका खुल्ला छन् कि बन्द छ कि के छ त?
बन्द गरिदिएको छ।
मान्छेले बन्द गरिदिएको छ? तपाईँ पश्चिम फर्केर बस्नुहुन्छ, तपाईँको मठ मन्दिर छ कि खुल्ला आकाशमा बस्नुहुन्छ?
मेरो मन्दिर बनाइदिएको छ त्यहाँ।
कसले बनाइदिएको छ?
म खोलामा बगेर बसिरहेको थिएँ, जलेरी आएर मलाई म झारमा गएँ। त्यहाँबाट म रोइ कराई गरेपछि मलाई दनुवारहरूले चेली बनाएर मैले मेरो मन्दिर बनाएर राखिदिएको छ, थापना गरेर।
तपाईँ खुसी हुनुहुन्छ त मन्दिर बनाउँदा? खुसी हुनुहुन्छ?
मेरो दनुवारहरू दाजुभाइ हो, मेरो माइती हो दनुवार।
हो। तपाईँको यो चेली तपाईँको मन्दिरमा आउनुपर्छ पर्दैन?
एकचोटि आए, एकचोटि आए, एकछिन पनि मेरो ध्यानमा नबसिकन यसलाई माताले उठाएर लगिदिए।
त्यही माताले त्यतिखेरै बाँध्दै कि के गरिदियो त?
यसले फर्किँदै हेर्दै रुँदै जाँदै गरी, तर त्यो एकछिन मेरो ध्यानमा बस्न सकिनँ।
तपाईँको शक्तिले खिच्नु पर्थ्यो नि त, तपाईँको शक्तिले किन नखिचेको त? तपाईँ शक्तिशाली भइसकेपछि तपाईँको शक्तिले खिच्नु पर्थ्यो। माता धामी झाँक्री त।
मैले यसलाई कतिचोटि बाटोहरू देखाइदिइसकेँ, मैले यसलाई सपनामा पनि पहिचान दिइसकेँ, तँलाई यस्तो बिगार्ने मान्छे यही हो भनेर देखाइदिइसकेँ, तर पनि यसले सकिन, यसलाई कसैले उद्धार गर्न सकेन। म यसको जिउमा आएको हो, यसले दुःख पाएको देखेर यसलाई म म यसको जिउमा सानै उमेरमा आएको हो।
कति वर्ष भयो?
यो 7 वर्ष हुँदा यो ठुलो बिमारी भएको थिएँ, त्यही बेलामा म यसको जिउमा आएको हो।
7 वर्षदेखिको अहिलेसम्म तपाईँलाई कसैले बाटो नखुलाइदिएर तपाईँ उत्रेर बस्नुपर्छ नि त। तपाईँलाई थानमान पूजाआजा के चाहिने हो त? अब त तपाईँ शक्तिशाली,
मलाई आसन चाहिन्छ, मलाई आसन।
के को आसन चाहिन्छ ल भन्नु, के को आसन चाहिन्छ तपाईँलाई? कस्तो पहिरन चाहिन्छ? रातो, सेतो, पहेँलो?
मलाई पहेँलो पहिराउन
पहेँलो पहिरन हो। तपाईँको यो छोरी, तपाईँको यो चेलीले आसन थानमान गरेर बस्न सक्छ?
सक्छ, सक्छ,
तपाईँको नित्य ध्यान पूजा आजा गरेर बस्न सक्छ?
सक्छ। यसले पूजाआजा गरेको देखेर, यसको जिउमा देवी देवताले बास गरेको देखेर यसलाई यसको घर परिवार डाहा भएर यसलाई बिगारिदिएको छ, यसलाई रोकिदिएको छ। यो बस्दिने घरमा जाँदाखेरि यो बिरामी भएको थिएँ, त्यही बेलामा यसले पहिलो भाग्यपल्ट जाल्पा देवी हो म भनेको थिएँ, त्यही बेलामा यसलाई बिगारेर रोकिदिएको छ।
अब तपाईँले के गरेर खुलाउनु पर्यो त?
म उत्रिन सकिनँ।
अब हामीले तपाईँलाई के गरेर खुलाउनु पर्यो त?
यसको जिउहरू खोलिदिनुहोस्, यसको बाँधेको जिउहरू अङ्ग अङ्ग बाँधिएको छ, खोलिदिनुहोस्। त्यसपछि म
हाड मासु छाला सबै बाँधेको छ।
सबै बाँधेर यसलाई सुकाउँदै सुकाउँदै लगिसकेको छ। यसको यो कहिले काहीँ डिप्रेसनमा गए जस्तै हुन्छ, यसले मलाई पटक पटक पुगार्छ, तर यसलाई मैले कुनै दिन रोक्न त रोकिरहेको छु, तर पनि मैले दिएको ठाउँहरू यसले पाएकी छैन।
उहाँलाई दुःख छ, दुःख गरेर खानुपर्छ भनेर तपाईँले किन बाटो देखाउनु भएन त?
हो, यसलाई च्याङमे काम गरेर यसको 3टा बालबच्चा पालेर बसिराखेकी थिएँ।
तपाईँ सत्यको देवी देवता हुनुहुन्थ्यो भने त उहाँलाई एउटा बाटो देखाउनु पर्ने हुन्थ्यो।
यसको बुढो पनि खोजिदिए, यसको बुढो पनि यसको साथमा छैन। यसको छोरोले बल्ल बल्ल काम पाएको थियो, त्यो पनि रोकिदिए। अहिले लास्टमा यो एउटाले मात्रै कमाएर यसको बालबच्चा पालेर बसिरहेकी थिएँ।
तपाईँको बाटो खुलाइदिएर उहाँले तपाईँको आसन राख्नुभयो भने तपाईँ सबै राम्रो गराइ ल्याउनुहुन्छ त?
म एकदम राम्रो गराएर ल्याइदिनेछु, एकदम राम्रो बनाएर लिएर आउनेछु।
यो छोरीले यसै आसन राखेर हेराउने अरू बिरामीहरू निको पार्न सक्छ कि सक्दैन?
सक्छ, सक्छ, यसले गर्छु म भनेर आँट्छ, तर पनि यसले दोमन गर्छ।
दोमन गर्न दिनु भएन नि त। हामीले त तपाईँको आसन भने तपाईँलाई एक ध्यान एक नृत्य उतारिदिइसकेर तपाईँको बाटो लगाइदिइसकेपछि तपाईँ छलकपट गर्न पाउनुहुन्न नि फेरि, हुन्छ कि हुँदैन?
म गर्दिनँ, म कुनै छल कपट म गर्ने छैन, म गर्दिनँ।
के गर्नुपर्ने त? अब यो छोरीको पुत्ला बनाएर पुत्लामा सारेर काट्नुपर्ने हो कि त्यतिकै तपाईँ उत्रेर तपाईँ उ गर्नुहुन्छ त? ल भन्नुहोस्।
अब यसको जिउको अङ्ग अङ्गको सबै बाँधिएको खोलिदिनुहोस्, त्यसपछि म सबै यसको अङ्गमा आएर टोटल कुराहरू भनिदिनेछु र यसलाई म मन्त्रहरू ज्ञानहरू दिनेछु।
हो
मेरो मठ मन्दिरमा सपनामा यसलाई लगेर सबै दर्शन गराएर लिएर आउनेछु। मैले यो आसनमा बसिसकेपछि बिरामीहरूलाई कसरी हेर्ने के गर्ने सबै कुराहरू म त्यति बेला बताइदिनेछु।
हो, उहाँले गुरु मान्नुपर्छ कि पर्दैन?
पर्छ, पर्छ।
कस्तो छोरा मान्छे गुरु मान्नुपर्छ कि छोरी मान्छे?
छोरी मान्छे जो मान्दा पनि हुन्छ।
तपाईँ जाल्पा देवी नै हो?
म जलमा बस्ने देवी हो।
हो।
हो, पहिला भोग मैले खान्छु, नुवाकोटको देवीघाटको देवीको हुन्छ, वर्षमा एकचोटि मेला लाग्छ त्यहाँ।
अनि उहाँले त तपाईँको यो चेला, यो तपाईँको छोरीले त पहिला पनि एउटा गुरु मान्नु भएको छ त।
नै गुरु मानेको छैन यसले।
के गरेको त? मातासँग मात्रै गएको हो र?
मातासँग, माताले यसलाई कहाँ कहाँ मन्दिर लगी, बागलुङ कालिका मन्दिर लगी, त्यही बेलामा मेरो मन्दिर लिएर आएर त्यसपछि गएर नुवा के अरे त्यहाँ गएर पोखराको वृन्दावासिनी मन्दिर लगी, कालिका मन्दिर लगेर अनि लिएर आई मेरो मन्दिरमा एकछिन बस्न दिनँ।
किन त? तपाईँ नै तपाईँको शक्ति धेरै हुन्छ भनेर देखेर हो कि छलकपट गरेर हो त?
कुनै के गरेर लगी त्यसले, यसले बस्न खोज्दा खोज्दै पनि आमा म तपाईँको साथमा आएँ, मलाई अब रक्षा गर्नुहोस्, मलाई शक्ति बढाइदिनुहोस् भनेर रोइयो। त्यसपछि गएर मैले मेरो छोरी आयो तिमी भनेको थिएँ यसलाई, त्यहाँ गएर यसलाई गम्पा दिएँ मैले मेरो मन्दिरमा। अनि मेरो मन्सिरको चुनरी झिकेर यसलाई लगाइदिएँ। त्यसपछि यसलाई जुरुक्क उठाएर लिएर गएँ।
हो। ल अब तपाईँको यो छोरीको यो चेलीको नराम्रो हटाइसकेपछि तपाईँको आसन तपाईँले राम्रो दिइसकेपछि तपाईँको थानमा चाहिँ यो छोरी आउनेछ, त्यतिखेर ध्यान बस्नेछ, त्यतिखेर तपाईँले सबै सारा शक्ति दिनुपर्नेछ।
म दिन्छु,
यो दिने कि नदिने?
दिन्छु, म दिन्छु,
यो छोरीलाई मैले चेला बनाउँदा कस्तो हुन्छ?
एकदम राम्रो हुनेछ।
यो छोरीले गुरु पालना थापना गर्न सक्छ?
यो कुनै सक्छ, तर यसलाई हजुरले साथ दिनुपर्छ, मैले साथ दिन्छु। यसलाई कसैले साथ दिने मान्छे छैन। यसको छोराछोरी साना साना बच्चाहरू छन्, यसलाई ज्ञान बुद्धि सिकाउने मान्छे कोही पनि छैन। त्यही त्यही भएर यो भौतारेर पागल जस्तो बनेर हिँड्छे। तर पनि मैले भन्छु यसलाई मनमा त नाति पागल नबन, म छु भनेर यसलाई भित्र आत्मा बोल्छु, योसँग कुरा गर्छु। यसले हो कि होइन मलाई यस्तो बोलेको भन्छ, पत्याउँदिनँ। यसलाई कसरी मैले विश्वास दिलाउँ?
हो ल त तपाईँ सही सत्यको जाल्पा देवी माई कान्छी हुनुहुन्छ भनेदेखि आजदेखिबाट सही सत्य खेल्नुपर्नेछ, सही सत्य देखाउनु पर्नेछ, सही सत्य ज्ञान मन्त्र दर्शन दिएर आजदेखिबाट मन चञ्चल नबनाउने, जिउहरू फिराउँदै ल्याउने, तपाईँको चोखो आज पूजा आजामा मन लगाउने, तपाईँको शक्ति बढाउँदै ल्याउने, सपनामा ज्ञान मन्त्र दर्शन दिने, तपाईँको रूप देखाउने। त्यसपछिबाट हामी यस जिउको नराम्रो जति सबै काटेर हामी फेरि बोलाउनेछौँ, चलाउनेछौँ। त्यतिखेर खुसी भएर सबै काटा कैर दिएर शक्तिशाली भएर बस्नुपर्नेछ। अनि मात्र तपाईँको थानमा आएर यो छोरीले ध्यान गरेर तपाईँको पूजाआजा गरेपछि मात्रै अनि यो छोरीको आसन थापना गर्नेछौँ। हामी पनि चेली बनाउनेछौँ। यो चेलीको लागि यो गुरु ठिक छ कि छैन?
छ।
गुरुको मनमा छलकपट छ कि छैन?
छैन।
चेलीले गुरुको आज्ञा पालन गर्न सक्छ कि सक्दैन?
सक्छ, मजाले सक्छ, यसले एकदम मजाले सक्छ।
पछि गएर छलकपट गर्न पाइँदैन।
म गर्ने छैन, म बाचामा बस्छु, म बत्ती कसम खान्छु, 3 सत्य 3 बाचा, 7 सत्य 7 बाचा, 9 सत्य 9 बाचा।
बाचामा बस्नु पर्नेछ। 3 शक्ति 3 बाचा, 7 शक्ति 7 बाचा, 9 शक्ति 9 बाचा। सही शक्ति हवस्। यो छोरीलाई महिनाको 4 दिन 5 दिन चाहिँ तपाईँले शान्त भएर जुठो पर्दाखेरि, अपवित्र हुँदाखेरि तपाईँले छोडिदिनु पर्नेछ, शान्त बनाएर छोड्नु पर्नेछ है त। ओम सही शक्ति हवस्, शक्ति दिएर हवस्। तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा घुमी खेली खाई हिँडी भगवान् परमेश्वर सृष्टिकर्ता भगवान् परमेश्वर सत्य परमेश्वर गरी चट्ट आफ्नो थानमा बस्नु। पछि बोलाउनेछु, चलाउनेछु। अहिले तपाईँको बाटो सट्ट खोलाइदिएको छु, शान्ति भएर जानुहोस्।
आउँदाखेरि भाइलाई लिएर आए। ल्याउनु पर्छ नि, छोरीले ल्याउनु पर्छ मम्मीसँग।